यसपालि भोट केमा?
घन्टीमा दाइ।
घन्टीमा भोट। घन्टीमा भोट किन?
घन्टीमा किनभने दाइ, जसलाई हामीले विश्वास गरेर पहिला भोट दिएका थियौँ दाइ, उनीहरूले विश्वासघात गर्यो दाइ। हामीहरू जस्तै कलिला नाबालिका बालबालिकाहरूको निधारमा बन्दुक राखेर गोली हान्यो दाइ, धेरै आमाको कोख रित्यायो दाइ। उनीहरूलाई अब कसरी भोट दिने दाइ हामीले? हाम्रो जस्ता युवाहरूको रगत बगेको छ दाइ, यो देशमा रगतले माटो लतपतिएको छ दाइ होइन। यस्तै हामी जस्ता युवाहरू विदेशमा गएर, खाडी मुलुकमा गएर पसिना रगत पसिना बगाइरहेका छन्, बाकसमा युवाहरू नेपाल फर्किरहेका छन् दाइ। तिनीहरूलाई भोट दियो भने भोलिको दिनमा त्यस्तो अवस्था नहोला भनेर भन्न सकिँदैन। त्यही भएर अब युवाले आउने, युवाले देश बचाउने भनेर दाइ हामीले घन्टीमा भोट दिन खोजेको हो दाइ।
ठिक छ, thank you so much. तिमीले घन्टीमा भोट किन हाल्न खोजे?
किनभने दाइ होइन, हामीले चाहिँ धेरै समयदेखि, लामो समयदेखि निहाल्दै आएको कुरा हो होइन। देशको अवस्था एकदमै नाजुक भइसक्यो होइन, तर पनि अहिलेसम्म जति पनि हामीले पार्टीलाई चाहिँ विश्वास गऱ्यौँ, त्यो विश्वास चाहिँ हाम्रो चाहिँ एउटा टुट्न गयो होइन। त्यस भए बापत चाहिँ हामीले चाहिँ अब यसपालि चाहिँ नयाँ युवालाई चाहिँ, नयाँ पुस्तालाई चाहिँ हामीले चाहिँ एउटा नयाँ नीति नियम बनाएर चाहिँ देश चलाउनुपर्छ होइन। नयाँ त ढङ्गबाट चाहिँ देशलाई नयाँ ढाँचाले चाहिँ एउटा विकासतिर लानुपर्छ होइन। त्यो हिसाबले चाहिँ अब घन्टीमा भोट दिने भनेर चाहिँ हामी पनि लागि परेका छौँ र हामीले मात्रै होइन, हामी लगायत तपाईँहरूले पनि हामीले चाहिँ घन्टीमा भोट दिनुपर्छ र घन्टीलाई चाहिँ विजय बनाउनुपर्छ। यदि तपाईँहरूले चाहिँ घन्टीलाई भोट हाल्नुभयो भने चाहिँ हामी सोच्नेछौँ कि हाम्रो चाहिँ एउटा तपाईँहरूलाई चाहिँ देशप्रति माया नै छैन भन्ने चाहिँ हामीले सोच्नेछौँ भन्न चाहन्छु। त्यही भएर चाहिँ म घन्टीमा भोट हाल्न चाहन्छु दादा।
Okay, thank you so much. राम्रो सोच रहेछ तिम्रो। तिमीहरूले त आउँदा तिमी घन्टीलाई किन भोट हाल्न चाहन्छौ?
चाहिँ मलाई किन घन्टीमा भोट हाल्ने भन्ने कुरा चाहिँ अब देशलाई फेरि पनि अन्धकारमा धकेल्न चाहिँ नपरोस्, हामीले चाहिँ उज्यालो बनाऊँ भन्नका कारणले चाहिँ घन्टीमा भोट हाल्ने दाइ।
ओके, एकदम युवाहरूको सोच एकदम परिवर्तन भएको रहेछ अहिले। जुनसुकै ठाउँबाट हामीले घन्टीलाई भोट दिनुपर्छ, घन्टीलाई भोट दिएनौँ, हामीले अरू पार्टीलाई भोट दियौँ भने यत्रो जेनजी आन्दोलन भएको किन? हामीले नयाँ नीति नियम लाउनुको लागि हो, देशमा सुशासन होस्, हामीले भनेको चाहेको होस् भन्ने कारणले हामीले घन्टीलाई भोट हाल्न खोजेको हो। देशमा राम्रो परिवर्तन आओस् भन्ने सोचले हामीले घन्टीमा भोट हाल्न खोजेको हो। अब पनि अरू व्यक्तिहरूले चाहिँ घन्टी बाँध्दा अरू बाहेक व्यक्तिहरूलाई भोट हाल्नुभयो भने चाहिँ हामी सोच्नेछौँ कि उनीहरूलाई यो देशको माया छैन, उनीहरूले यो देशमा परिवर्तन चाहँदैनन्, उनीहरूलाई यही अन्धकार भ्रष्टाचार देश चाहिँ मनपर्छ भन्ने चाहन्छौँ, हो कि नै?
छैन, हो,
यो तालि सबैजनाले आफ्नो घर, फ्यामिली, गाउँ टोलमा जसरी हुन्छ घन्टीमय बनाउनुपर्छ, प्रचार प्रसारण आफ्नै ठाउँबाट गर्नुपर्छ। जय देश, जय घन्टी।
जय घन्टी।